यस्तो छ गाइजहरू पार्कको नजारा चाहिँ हैन। अस्ति पनि आएको थिएँ है यो पार्कमा चाहिँ। यो हेर्नुहोस् गाइजहरू, यो स्ट्यान्ड चाहिँ गाइज अहिले चाहिँ पुगिसक्यो है। यो हो सपिङ मल चाहिँ कलकत्ता बजार। यो लगेको छु मैले चाहिँ एउटा T-shirt. Hello everyone, welcome to my Amrit vlog. Good morning, स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ धेरै दिनपछि अर्को भिडियो लिएर आएको छु होइन। सबैजनाले मन पराएर हेरिदिनु होला होइन गाइजहरू। आज चाहिँ म बजारतिर जान लागेको छु होइन, यसो घुमघाम गर्न होइन। आज चाहिँ के रहेछ भनेपछि आज आमाको मुख हेर्ने दिन रहेको छ अनि सम्पूर्णमा मेरो तर्फबाट सबैलाई शुभकामना छ है यो आमाको मुख हेर्ने दिनको। अनि घरमा बस्नेहरूले त अब मजाले अब नेपालमा सँगै हुनुहुन्छ भनेर त मनाउनु हुन्छ होला होइन। अब हामी त अब के थियो र, अब परदेशमै बस्ने मान्छे गाइजहरू, कहिले कसो घरमा जाने, अब त्यही पनि अब दसैँ या तिहारमा घर जाने मान्छे होइन। अब त्यस्तो आमाको मुख हेर्ने दिन त अब मनाउन नपाए पनि गाइजहरू, अब आशा गरौँ कहिले सँगै भएर मनाउने छौँ भन्ने मैले चाहिँ आशा गरेको छु गाइजहरू। आज चाहिँ के रहेछ भनेपछि गाइज यस्तै छ गाइजहरू, सँगै हुनेले चाहिँ राम्रोसँग मनाउनु होला। अनि हामीलाई चाहिँ के थियो र परदेशबाटै मनाउने त के हुन्थ्यो र, अब घरदेखि नै आमाले आशीर्वाद पठाइदिनु पर्यो, सदा सुखी रहोस् भन्नु पर्यो आमाले, त्यही हो गाइजहरू। सो गाइज अब चाहिँ होइन कपडाहरू लगाउनु पर्ने हुन्छ गाइजहरू। अनि यो चाहिँ यो टी सर्ट चाहिँ गाइज है होइन, हामी चाहिँ म चाहिँ साँझ साँझखेरि चाहिँ अब बल खेल्न जान्छु होइन, भलिबल। त्यही भएर चाहिँ पुरै गर्मी भएर होइन पुरै पसिनाले लित्तु लित्तु रुझेर कसम भने क्या पुरै हिजो पानीमा धोएर यहाँ भित्रै सुकाइदिएको, सुकिसकेको छ होइन। यस्तो हुन्छ गाइजहरू, गर्मी चाहिँ 2-3 दिन भयो धेरै गर्मी हुन्छ। सो गाइज फाइनली अहिले चाहिँ म चाहिँ बाहिर निस्किँदैछु है। यस्तो छ मेरो अवस्था चाहिँ, कसम भनेको यस्तो गर्मी भइरहेछ होइन, पसिना हेरेर बुझ्नु सक्नुहुन्छ नि। अब चाहिँ सो फाइनली गाइज अहिले चाहिँ बजार पुगिसक्यो म पनि होइन। अब चाहिँ बजार पुगिसकेँ। अघि चाहिँ गाइज मेरो साथ के भयो भनेपछि गाइज है, यस्तै नर्मली आउँदै थिएँ, एउटा रुखबाट चाहिँ परेवाले हग्यो गाइज है मेरो टाउकोमा हग्दिएर कसम भनेको पुरै शरीरैभरि जिउभरि लाग्यो। अहिले चाहिँ यस्तो छ हालत गाइजहरू, परेरै परेको थियो गाइजहरू। अहिले चाहिँ म स्टेसनको बजारतिर छु होइन। बजारमा त आज खास काम छ होइन, खास गरी पैसा ट्रान्सलेट गर्ने नेपाल, पैसा ट्रान्सफर गर्ने नेपाल, अनि अलिअलि बजार घुम्नु पनि छ। अरू बेला खुल्दैन गाइजहरू, चाहिएको बेला खुल्दैन, नचाहिएको बेला ग्यास पसल पनि खोल्या हुन्छ, तर भर्ने कि भर्दैन त्यो थाहा छैन गाइज है। ग्यास पाइने पनि मुस्किल भइसकेको छ गाइजहरू, यता समस्या छ, समस्या गाइजहरू, समस्या। र गाइज सुरुङ मार्ग गाइजहरू, सुरुङ मार्ग है, नागठेकुना सुरुङ मार्ग गाइजहरू, गाइजहरू भ्यू पोइन्ट गाइजहरू, भ्यू पोइन्ट। अब चाहिँ फाइनली स्टेसनको बाटो पनि पुगिसकेको छु म चाहिँ होइन गाइजहरू। यस्तो छ गाइजहरू, साइकल तान्ने गाह्रो भइरहेको छ। स्टेसनको गेट हो गाइजहरू, यो त मेन गेट। अब चाहिँ नास्ताहरू पाइने गर्छ। ब्याङ्कमा खुलेछ कि नै ब्याङ्क। सो गाइज अहिले चाहिँ ब्याङ्क खुलेको छ कि छैन गाइज है। आज त यति बिहानै आइयो क्या, 9:30 भएछ होइन। अब कतिखेर खुल्छ, अब गुगल जेमिनाई एपलाई सोधेपछि कति बजे खुल्छ भनेर। मुथुट फाइनेन्स ब्याङ्क ए मुथुट फाइनेन्स ब्याङ्क गाइजहरू। सो गाइज अहिले चाहिँ टाइमिङ फिक्स भइसकेको छ होइन, 9:30 बजेदेखि लिएर 10 बजेसम्म खुल्छ भनेछ होइन। अहिले चाहिँ 9:30 त भएको छैन। अब त्यहाँ पार्कमा बसेर एकदम पुरा त्यहाँमा चिल पारामा हावा खाएर तब जानुपर्ने हुन्छ गाइज है। ठ्याक्क 10 बजे जानुपर्ने हुन्छ गाइज। के हो यार, ब्याङ्कको नाम पनि यार मैले कन्ठै गर्न सकेको छैन क्या। नेपाल पैसा पठाउने ब्याङ्कलाई के भन्छ, मुथुट फाइनेन्स ब्याङ्क हो कि के हो है, अब कमेन्ट गरेर बताउनु होला। अब भन्ने यस्तो स्पष्ट इङ्ग्लिस बोल्ने मान्छे क्या गाइजहरू, म त खतरा इङ्ग्लिस बोल्छु म त होइन। यस्तो छ गाइजहरू नजारा चाहिँ। अब यहाँनिर त एउटा पार्क छ होइन, यही पार्कमा मजाले बसेर जानुपर्छ क्या हो जस्तो लाग्यो। फेरि कोही पनि आया छैनन् क्या हो जस्तो लागेको छ मलाई त। आया रहेछन् कोही त। यस्तो छ गाइजहरू पार्कको नजारा चाहिँ होइन। अस्ति पनि आएको थिएँ है यो पार्कमा चाहिँ। अब पनि फोटोसोटो खिचेर अब एक्लै फोटो खिच्नेको इन्तजाम पनि गरेको छु मैले चाहिँ। जुगाड के गाइज, जुगाड एउटा स्ट्यान्ड ल्याएको छु है, त्यसमा फोन एट्याच गरेर फोटो खिच्नुपर्ने हुन्छ गाइजहरू। यो पार्क चाहिँ कस्तो लाग्यो? त्यस्तो राम्रो पार्क त छैन गाइज है यो चाहिँ, त्यही पनि थोरै थोरै। तर मेरो फोनको स्टेबलाइजेसन कस्तो छ कमेन्ट गर्नुहोला। हेर्नुहोस् नजारा चाहिँ cinematic mode. Oh my lord, oh my lord. यहाँ बस्नुपर्ने हुन्छ गाइज। गर्मी आज चाहिँ लास्टै गर्मी गरेछ गाइज है। त्यस्तो धुप चाहिँ त्यस्तो लागेको छैन होइन, हल्का हल्का लागेको छ धुप चाहिँ। गर्मी यस्तो किन गरे हो क्या? अब चाहिँ हल्का फल्का फोटोसुट गर्नुपर्ने हुन्छ गाइज है। स्ट्यान्ड ल्याएको छु मैले चाहिँ, स्ट्यान्डमा फोन राखेर। हालत बेहाल बनाइदियो क्या चराले त आज। रुखमा बस्नेलाई के गर्नु सकिन्छ र गाइज है? दिशा गरिदियो भनेर, आङमा शरीरमा दिशा गरिदियो भनेर रुखै चढेर मार्न त सकिँदैन गाइज। अब त्यही पनि अब रोटो रोटो आएको मान्छे बेहाल बनाइदियो मलाई चाहिँ यार। पुरै यहाँदेखि लिएर के अरे यहाँबाट लिएर यहाँदेखि लिएर यहाँसम्म परेको थियो कि गाइजहरू। यस्तो बेहाल बनाइदिएको थियो मलाई चाहिँ। सायद परेवा हुनसक्छ सायद है, परेवाले चाहिँ मलाई त्यस्तो हेपेको हुनसक्छ। वाउ, त्यस्तो धेरै दामी त छैन होला यो पार्क चाहिँ होइन। त्यतिकै अब हावा खाने भनेर आएको म चाहिँ। अब 10:30 बजे, ए 10 बजे जानुपर्ने हुन्छ ब्याङ्कतिर। अहिले 9:30 बजे त, अहिले चाहिँ 9:30 बजे त अब खुल्छ होला सायद होइन। अहिले चाहिँ एकछिन वेट गराउँछ क्या गाइजहरू, त्यही भएर चाहिँ ठ्याक्कै 10 बजे फोटो सोटो खिचेर तब जानुपर्ने हुन्छ गाइज। अब फोटो हेरेर इन्जोय गर्नु होला कस्तो खिचेछ मेरो मोबाइलले है। सो फाइनली गाइज अहिले चाहिँ होइन फोटो सोटो खिचेर पनि अब सकिसक्यो, अब जानुपर्ने हुन्छ। अब जहाँ ब्याङ्कतिर है, ब्याङ्क खुलेको छ कि छैन, 10 त बजिसक्यो होइन गाइजहरू। यस्तै छ पार्कको नजारा चाहिँ, कति नजारा मात्रै भन्ने हो र। घाममा अघि थाहा पाइदियो होइन, धुपमा दामी खिच्दो रहेछ क्या फोटो, त्यही बेला आउने थियो धुपमा। यस्तो दामी हेर्नुहोस् गाइजहरू नजारा, वाउ भेरी डेन्जर। साथीहरू अहिले चाहिँ म चाहिँ अब रोडमा निस्किसकेको छु पार्कदेखि घुमेर। आज त एउटा कुरो थाहा पाइयो होइन गाइज है, अस्ति चाहिँ बिना टिकटको त्यसै फ्रीमा घुमेको है पार्कमा, अब धेरै मान्छेहरू पनि आएको थिए। आज चाहिँ किन टिकट लग्यो मलाई चाहिँ थाहा भएन। 10 रुपियाँ टिकट गाइजहरू, 10 रुपियाँ टिकट लग्यो अनि ठिकै हो, अब रमाइलो छ नि भित्र, शीतलता शीतल हुन्छ नि त भित्र, चिसो चिसो मौसम, चिसो चिसो हुन्छ, त्यही भएर चाहिँ यो होला नि के थियो र गाइजहरू। यस्तै छ गाइजहरू। यो चाहिँ गाइज है यस्तो रमाइलो ठाउँ रहेछ है, दामी रहेछ यो चाहिँ, पुरै गमलै गमला राखेको। हेर्नुहोस् यी नजारा। सो गाइज अहिले चाहिँ होइन यहाँ मेन रोडमा पुग्न लागिसक्यो म चाहिँ, भन्नाले पुगि नै सक्यो भनौँ गाइजहरू। यहाँ चाहिँ ठुला ठुला बसहरू चल्ने गर्छन्। अब चाहिँ थोरै उता हो एउटा पेट्रोल पम्प भेटिन्छ होइन, पेट्रोल पम्पदेखि ठ्याक्कै उतापट्टि हो ब्याङ्क चाहिँ गाइजहरू। आज चाहिँ हावा पनि छुट्टै चलेको छ, गर्मी पनि त्यत्तिकै भएको छ होइन। के हो भने चाहिँ आज चाहिँ तातो हावा चलिरहेको छ गाइजहरू। पेट्रोल पम्प गाइजहरू यी यस्तो छ हो, यहीँ हो गाइजहरू रुपियाँ हान्ने ठाउँ चाहिँ। सो फाइनली गाइज अहिले चाहिँ काम पनि बनिसक्यो है, काम पनि खतम भइसक्यो। अब चाहिँ बजारतिर जानुपर्ने हुन्छ गाइजहरू, भोक जस्तो लागेको छ गाइज। सो फाइनली गाइज अहिले चाहिँ होइन जान लागेको छु है। ब्याङ्कको भित्र बस्दाखेरि चाहिँ के हुन्थ्यो भने चाहिँ गाइज है, भित्र चाहिँ एसी लागेको हुन्थ्यो, पुरै चिसो अनुभव हुन्थ्यो। बाहिर आउने बित्तिकै त फेरि उही अपवादमा आइसक्यो गाइज। लास्टै गर्मी हुन्छ गाइजहरू, बाहिर आउने बित्तिकै लास्टै गर्मी भयो। अब चाहिँ सपिङ महलमा जानुपर्ने हुन्छ कपडाहरू हेर्न होइन गाइजहरू। यसो बजार पनि घुमघाम गर्नुपर्ने छ गाइज। अब यहाँ चाहिँ गाडीहरू रोकिरहेका छन् लाइन, अब मलाई जान दिँदैन। सो गाइज अहिले चाहिँ पुगिसक्यो है, यही हो सपिङ महल चाहिँ कलकत्ता बजार। अब चाहिँ साइकलहरू लगाउनु पर्ने हुन्छ। साइकल लगाउने ठाउँ चाहिँ यहाँ हो होइन गाइजहरू। अब भित्र गएर कपडाहरू देखाउने छु गाइज। सो गाइज सपिङ महलमा जानुभन्दा अघि चाहिँ यो लिनुपर्ने रहेछ, झोला ल्याएको मान्छेहरू चाहिँ है। त्यही भएर चाहिँ गाइजहरू अब चाहिँ माथिबाट जानुपर्ने छ। जेन्ट्सको लागि कपडाहरू यहाँ छ। म चाहिँ खासमा यही लिन आएको हो। के हो यो? यो बन्दी अन्दरबन्दी हो होला यो चाहिँ। कति हो यसको प्राइस चाहिँ? 100 रुपियाँ। ओहो। सो गाइस साथीहरू यो चाहिँ तन्किने प्यान्ट रहेछ है, 1000 रुपियाँ रहेछ प्राइस चाहिँ। यो त झन् तन्किने दामी दामी रहेछ यार। प्यान्टहरू छन् प्यान्टहरू। ल त गाइजहरू यसपालि चाहिँ ठुला ठुला सर्टहरू आएका रहेछन्। यो चाहिँ यो मन परेको थियो मलाई चाहिँ, यो चाहिँ 900 रुपियाँको, 900 रुपियाँको पर्ने रहेछ गाइजहरू। हो, यो लगेको छु मैले चाहिँ एउटा स्मल टी सर्ट। मलाई मनपर्ने मनपर्ने कपडाहरू रहेछन् गाइजहरू, तन्किने तन्किने। अब चाहिँ म मेरो एउटा अन्डरप्यान्ट लग्नुपर्ने हुन्छ। ल त साथीहरू अहिले चाहिँ म सपिङ गरेर पनि बाहिर आइसकेँ। यहाँ चाहिँ रोडमा लास्टै जाम लागेको रहेछ। अब के गरी जाने होला गाइजहरू। पहिले सुरुमा साइकलको चाबी खोल्नुपर्ने हुन्छ, लक अनलक गर्ने हुन्छ गाइजहरू। जाने हो चाहिँ के गरी हो गाइजहरू, जाम लागेको छ जाम। 250 रुपियाँ बचेको थियो गाइजहरू, सब टकटकै सब खतम भइसक्यो। अब 250 रुपियाँ बचेको थियो, त्यो सबै खतम। अब रुममा गएर खानापिना बनाउने हुन्छ गाइजहरू। बाब्रे बाब्रे हेर्नुहोस् गाइजहरू जाम, यसमा चाहिँ जाने गाह्रो भइसक्यो गाइजहरू।
गाइजहरू, जाम चाहिँ बडा मुस्किलले छुटाएर आइयो गाइजहरू। यस्तो थियो कि होइन, पुरा पिलाकोस के गाइज। अब मेन रोडमा त्यस्तो हुन्छ भने मेन रोडमा त्यस्तो हुने रहेछ क्या गाइजहरू। त्यस्तो त कहिल्यै हुँदैन थियो होइन। आज चाहिँ के भएर हो खै जाम भएको थियो होइन। साइडमा लगाउने, साइडमा रोक्ने कारहरू पनि थोरै थोरै बिच बिचमा आएर रोकिरहेको क्या। जाम नपर्ने त कुरै छैन गाइज। सो गाइज, अहिले चाहिँ म पुग्न लागिसकेँ है रुममा। अघि आउँदाखेरि चाहिँ यहीँतिरै हो क्या, पुरै परेवाले, अघि आउँदाखेरि परेवाले हगिदिएको गाइज हेर्नु है। हो त्यहाँ क्या बिजुलीको माथि तारमा बसेको रहेछ होइन। हित्ती हो क्या, हित्ती पारिदिएको कस्तो बसेको थियो। अझै पनि देखिँदैन होला, यहाँ बसेको थियो। गर्मी त के कुरा गर्ने गाइजहरू, गर्मीको त सवालै छैन। गर्मी त कति धेरै गर्मी भइरहेको छ, पसिना पनि कति धेरै आएको हो। सो फाइनली गाइज, अहिले चाहिँ म रुममा पुगिसकेको छु है। पुगेर पनि सब टिकाइदिइसकेको छु। अनि भित्र बस्न सकिँदैन, त्यही भएर चाहिँ बाहिर यसो हावा खाँदैछु होइन। म चाहिँ के भन्न चाहन्छु भनेपछि।